मलाई दोषी देखाउने होडमा सहकारी समस्यालाई जटिल बनाइयो, रवि लामिछानेको आरोप। सहकारीको बचत अपचलनको छानबिन गर्न बनेको संसदीय विशेष छानबिन समितिको प्रतिवेदन सार्वजनिक भएको छ। सूर्य थापा नेतृत्वमा रहेको समितिले 1114 पृष्ठ लामो पूर्ण प्रतिवेदन शुक्रबार सार्वजनिक गरेको हो। सार्वजनिक भएको प्रतिवेदनमा रास्वपाका सभापति तथा पूर्व गृहमन्त्री रवि लामिछानेको बयान पनि उल्लेख छ। बयानमा रविले आफूलाई दोषी देखाउने होडमा सहकारी समस्यालाई एकदमै धेरै जटिल बनाइएको बयान दिएका छन्। साथै उनले बयानमा जीबी राईले आफ्नो नाममा र सयौं अन्य व्यक्तिको नाममा लिएको ऋण फर्जी भएको बताएका छन्। साथै उनले सहकारीबाट एक रुपैयाँ नलिएको र गोर्खा मिडियामा रहँदा आफ्नो विज्ञताको जिम्मेवारी बाहेक अन्य कार्यमा संलग्नता नरहेको समितिलाई बताएका छन्। समितिले सोधेको 51वटा प्रश्नको उनले जवाफ दिएका छन्। सो क्रममा अन्त्यमा लामिछानेले समितिलाई दिएको बयान। मलाई दोषी देखाउने होडमा सहकारी समस्यालाई एकदमै धेरै जटिल बनाइयो, जबकि मेरो संलग्नता ग्यालेक्सी टेलिभिजनबाट सुरु भएर ग्यालेक्सी टेलिभिजनमै सकिन्छ। तर यसलाई राजनीतिक विषय बनाइँदा सहकारीप्रति नै मानिसको विश्वास उड्यो, जसले अर्थतन्त्रलाई निकै ठूलो धक्का दियो। सहकारी पीडितलाई न्याय दिन खर्च गर्नुपर्ने समय मलाई दोषी देखाउन खर्च गरियो। यो विषय फौजदारी कसुरको विषय हो। यसलाई अनुसन्धान गर्ने निश्चित निकायहरू विद्यमान छन् र ती निकायले आफ्नो सम्पूर्ण क्षमता लगाएर अनुसन्धान गरेका पनि हुन्। सहकारीको बचत रकम अपचलन गर्नेहरू अनुसन्धानको दायरामा छन्। प्रमाणले भ्याएकाहरू कोही छुटेका छैनन्। कुनै पनि व्यक्तिलाई अनुसन्धानको दायरामा ल्याउन सानोभन्दा सानो आधार पनि पर्याप्त हुन्छ। मेरो संलग्नताको खोजी गर्न सरकारले कुनै कसुर बाँकी राखेन। जीबी राईले मेरो नाममा र म लगायत सयौं व्यक्तिहरूको नाममा लिएको ऋण फर्जी हो भनेर प्रमाण जुटाई मुद्दा चलाइसक्दा पनि र उक्त ऋण लिँदा पुरा गर्नुपर्ने कुनै पनि प्रक्रिया पुरा नगरी करोडौँ रुपैयाँको अपचलन भएको प्रमाण जुटाइसक्दा पनि राज्य ममाथि नै केन्द्रित भयो, मिडिया ममाथि नै खनियो, तर सहकारीको समस्या समाधान गर्नेतर्फ केन्द्रित हुन सकेन। यसले पीडितले न्याय पाउने कुरा निकै पर धकेलियो। यो विषय यति जटिल हुने नै थिएन। यदि मैले कुनै सहकारीबाट ऋण लिएको भए प्रमाण हुन्थ्यो। प्रमाण भएको भए म ऋणी हुन्थेँ, ऋणी भएको भए ऋण तिर्ने दायित्व हुन्थ्यो, तर ऋणी कसरी ठग हुन सक्छ? त्यसमाथि सिङ्गो राज्य लागेर गरेको अनुसन्धानमा यत्रो प्रचार गरिएको अपचलनमा एक त्यान्द्रो पनि प्रमाण भेटिएन, किनकि मैले सहकारीको पैसा अपचलन गरेको छैन। मिडियाले जे जे भन्यो राज्य र विपक्षी दलहरू त्यसैमा विश्वास गर्नेतिर लागे। संसदमा मैले ऋण लिन निवेदन दिएको प्रमाण छ भनियो। मैले कुनै प्रमाण दिनुहोस्, राजनीति छोडिदिन्छु भनेर चुनौती दिएँ। त्यस्तो प्रमाण छ भनिएको आज 106 दिन भयो, त्यो एउटा प्रमाण मैले पाउन सकिनँ। गोर्खा मिडियामा रकम आएको हो भने ल्याउने मानिस पनि देखिएकै होला। कुनै पनि कम्पनीको कुनै पनि जिम्मेवारीमा रहनु भनेको आफूले गर्दै नगरेको तर अरू साझेदारले गरेको गल्तीको भारी बोक्नु पर्ने हो र? त्यसमाथि सम्पूर्ण दायित्व बुझाएर आफ्नो सेयर आधिकारिक रूपमा फिर्ता गरी उक्त सेयरको दायित्वबाट मुक्त भई लगायत कट्टा समेत सम्पन्न भएको अवस्थामा बाहिरिएको सेयर सदस्यको कुनै जिम्मेवारी हुन्छ र? कम्पनी छोडेको 1.5 वर्षपछि सार्वजनिक भएको विषयमा मैले कसरी के आधारमा जानकारी पाउन सक्थेँ? मैले सहकारीबाट एक रुपैयाँ लिएको छैन। गोर्खा मिडियामा रहँदा आफ्नो विज्ञताको जिम्मेवारी बाहेक अन्य कार्यमा मेरो संलग्नता छैन। सहकारी त परको कुरा, गोर्खा मिडियाभित्रकै पनि अन्य कसैले गरेको बदमासीको जिम्मेवार लिनुपर्ने कुनै आधार म देखिनँ। मेरो पेटमा सहकारीको एक रुपैयाँ परेको छैन। मैले ऋण लिएको प्रमाण पनि छैन र ऋण लिएको पनि छैन। मेरो बैङ्क खातामा कुनै सहकारीबाट रकम जम्मा भएको छैन। मैले उल्लेखित सहकारीहरूमा ऋण माग गरेको छैन। अभियोग पत्रहरूमा मैले ऋण लिएको पुष्टि भएको छैन। गैर कानुनी ऋण प्रवाह मेरो कतै संलग्नता छैन। म निर्दोष छु। आफ्ना विषयमा उठेका कुराहरूलाई स्पष्ट पार्न अवसर दिनुभएकोमा सम्मानित समितिका माननीय सभापति लगायत।